हजुर जगदीश दाई, तपाईँलाई मेरो पडकास्टमा र कोलोराडोमा धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद गौतम भाइ, यहाँलाई पनि प्रत्यक्ष भेटघाट गर्ने यसपालि म अवसर मिल्यो।
हजुर दाई, एकदम पहिलोचोटि दाजुभाइको भेटघाट भयो होइन प्रत्यक्ष।
हजुर,
योभन्दा अगाडि हामीले जुममा इन्टरभ्यू गरेका थियौँ।
भर्चुअली चाहिँ कुरा गरेको छौँ हजुर, जुममा दुईपल्ट हजुरले इन्टरभ्यू लिनुभएको छ, त्यसको लागि पनि अहिले प्रत्यक्ष धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद दाई, तपाईँसँग जोडिन पाउँदा म पनि अत्यन्तै भनौँ न पहिल्यैदेखि एकदम गर्व लाग्छ तपाईँको नाम, तपाईँको गीत, जुन तपाईँको गीत सङ्गीतको एउटा त्यति ठुलो नाम होइन, तपाईँको गीत सङ्गीतप्रति सधैँ उच्च मेरो सम्मान।
Thank you so much भाइ, धन्यवाद।
र अर्को कुरो तपाईँ एउटा शालीन भद्र पनि हुनुहुन्छ, त्यो पनि गजब लाग्छ कि भेटघाट भएको छैन तर एउटा नजिकको त्यो भनौँ न एउटा क्लोज त्यो जस्तो रिलेसन भए जस्तो त्यो चाहिँ फिल मलाई हुँदो रहेछ दाइ।
Thank you so much भाइ, त्यो फिल गरिदिनु भएकोमा।
हजुर दाइ,
हजुर,
कोलोराडो आउनु भएको छ दाइ, चिसो छ, गीत सङ्गीत भनौँ न अब पर्सि चाहिँ तपाईँको डेनभरमा चाहिँ तपाईँको प्रत्यक्ष कार्यक्रम हुँदैछ, त्यसको लागि आइपुग्नु भएको छ।
चिसो छ हजुर। हजुर,
कस्तो लाग्यो कोलोराडो, कस्तो लाग्दैछ अहिले?
कोलोराडो एकदमै एकदमै छुट्टै महसुस भएको छ, एकदमै फ्रेस महसुस भएको छ। किनभने हिजो आउँदाखेरि चाहिँ अलिकति जाडो थियो, तर आजको मौसम पनि एकदमै राम्रो। अनि आज हामी यता धेरै ठाउँमा भिजिट पनि गऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ कस्तो महसुस भयो भने एउटा खुल्ला रूपमा चाहिँ न्युयोर्क सिटीमा बसिराख्दाखेरिको मान्छे यहाँ आउँदाखेरि एकदमै खुल्ला महसुस, एकदमै रमाइलो महसुस भइरहेछ।
न्युयोर्कमा त हिमाल देख्न पाइँदैन होइन दाइ?
हिमाल देख्न पायो, मेन कुरा त त्यही कुरा हो।
यहाँ हिमाल छुट्टै त्यो चाहिँ हुन्छ।
यहाँ हिमाल डाँडा काँडाले गर्दाखेरि चाहिँ नेपालको झल्को अझ धेरै आइरहेको अलिकति झल्कोहरू त्यो महसुस भइरहेछ। त्यस नेपाल जस्तो लाग्यो मलाई।
जस्तो फेरि न्युयोर्कतिर अब त्यतातिर बस्नेले त अलि अब यता त्यति मन पर्दैन भन्छन् होइन, तर हामी चाहिँ सुरुबाट यतै बसेकोले होला अलिक।
होइन, मन नपर्ने त कुरै छैन, यहाँ त साह्रै मन पऱ्यो मलाई चाहिँ।
हजुर हजुर दाइ, अब गीत सङ्गीतमा नै हामी तपाईँको अहिले गीत सङ्गीत टुर हुँदैछ होइन, त्यही विषयमा कुराकानी गरौँला।
हजुर, हस्,
यति बेला चाहिँ तपाईँ अमेरिकाको विभिन्न राज्यहरूमा चाहिँ आफ्नो साङ्गीतिक प्रस्तुति लिएर हिँडिरहनु भएको छ होइन, कतिवटा स्टेटमा सक्नुभयो, अब कति ठाउँमा बाँकी छ?
हजुर हजुर। यसपालि Bulbul close to my heart tour with Jagdish Hamal भनेर एउटा विभिन्न ठाउँमा टुर गर्ने क्रममा चाहिँ यो सेकेन्ड प्रोग्राम हो। यसपालि डेनभरमा हुन लागेको कार्यक्रम, यो फेब्रुअरी 15 हुन लागेको कार्यक्रम चाहिँ। अनि पहिलो प्रोग्राम हामीले एटलान्टामा गरिसकेका छौँ। त्यो बाहेक अन्य धेरै ठाउँहरूमा पिट्सबर्ग, हेरिसबर्ग, सिन्सिनाटी अनि त्यस्तै लगेर बफेलो लगायत अन्य ठाउँहरूमा पनि कार्यक्रम हुन गइरहेछ।
हजुर, तपाईँ अमेरिका आइसकेपछि यसरी विभिन्न स्टेटमा चाहिँ यसरी कार्यक्रम गर्दै हिँड्नु भएको छ, यो पहिलोपटक हो कि के हो दाइ? अरू फाटाफुटो त गइरहनु भएको देखिरहेको थिएँ, तर एउटा भनौँ न अहिले बुलबुल एउटा साङ्गीतिक
यस्तो एउटा छुट्टै कन्सेप्ट लिएर हुने, यस्तो टाइपले गर्ने अनि एउटा टुर नै गर्ने भन्ने हिसाबले चाहिँ यसपालि मात्रै हो। योभन्दा अगाडि प्रोग्रामहरू त धेरै नै गएको छौँ, कहिले काहीँ लाइभ पनि भएको छ, तर धेरै चाहिँ प्रायः प्रायः ट्र्याकमा नै हुन्छ नि प्रायः कार्यक्रमहरू त।
होइन देखिरहेको छु त्यो भिडियो। हजुर
प्रायः अमेरिकाको हरेक स्टेटमा नै पुगेको छ, केही स्टेट बाहेक। त्यसरी प्रोग्राम त धेरै गऱ्यो, तर कता कता मनभित्र यस्तो टाइपको कार्यक्रम गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ मनमा पहिल्यैदेखि नै थियो।
थियो होइन।
मेरो गीतको टाइपहरू पनि लगभग त्यस्तै टाइपको नै हो। अनि प्रत्यक्ष लाइभ म्युजिकमा गाएर सुनाउने पाए हुन्थ्यो, दर्शक सामुसँग अझै धेरै कनेक्ट हुनु पाइन्थ्यो। अझ प्लस आफ्नो पनि त्यो भित्री मनबाटै त्यस्तो खालको इच्छा थियो।
राइट,
अनि यसपालि चाहिँ त्यो मौका जुऱ्यो भनौँ न अब।
त्यो मौका मिल्यो, धोको पुरा हुँदैछ होइन दाइ?
हजुर, को को बन्दो अम्सनबल।
एउटा कुरो नि दाइ, यो जस्तै म्युजिक ट्र्याकबाट गाउनु र प्रत्यक्ष गाउनुमा के फरक छ?
हजुर,
जस्तै अब के फरक हुँदो रहेछ त्यसमा चाहिँ, कस्तो श्रोताहरूको के हुन्छ त्यसमा?
धेरै नै फरक हुन्छ। खासमा चाहिँ ट्र्याक चाहिँ कस्तो भयो भने हामी भर्खर भर्खर गाउन थाल्दाखेरि आजभन्दा 25-30 वर्ष अगाडि त्यो चाहिँ भर्खर भर्खर आएको टेक्नोलोजी थियो क्या ट्र्याकमा गाउने चाहिँ। अब लाइभ त्योभन्दा अगाडि प्रायः बरु लाइभमै हुन्थ्यो प्रायः।
लाइभै हुन्थ्यो।
अनि त्यो ट्र्याकमा आउँदाखेरि चाहिँ मान्छेलाई अचम्म पनि भयो, एउटा नयाँ प्रयोग पनि भयो। पछि कार्यक्रम आयोजकहरूलाई पनि सजिलो भयो, उहाँहरूलाई पनि एउटा फाइनेन्सियल हिसाबले एकजनालाई मात्रै, सिङ्गरलाई मात्रै बोलाउँदा पनि भयो। त्यो खालको चलन चाहिँ त्योबाटदेखि त्यो खालको डेभलप भएर चाहिँ प्रायः प्रायः हामी चाहिँ त्यही कल्चरमा नै लगभग लगभग मेरो करियर चाहिँ त्यसरी नै धेरै गाइयो ट्र्याकमा।
भयो, यो अलिक खर्चिलो पनि होइन दाइ?
र अब एउटा सोलो ब्यान्ड लिएर पनि खास म आएको होइन, एउटा सोलो गीत मात्रै गाउँथेँ आफै। त्यही भएको कारणले गर्दाखेरि पनि प्रायः ट्र्याकमा नै धेरै चाहिँ गाइयो, तर मनभित्र चाहिँ लाइभ नै गाउँदाखेरि जुन मजा छ त्यस्तो मजा त ट्र्याकमा त हुँदैन।
त्यसको मजै छुट्टै छ होइन दाइ? छुट्टै छुट्टै छ नि,
धेरै नै मजा छ नि त्यसमा त।
छुट्टै छ त्यो।
हजुर,
प्राय अहिले चाहिँ अब त्यस्तो कमै मात्रामा होइन, अब म्युजिसियनहरू लिएर हिँड्नु पऱ्यो, सँगै अब लानु पऱ्यो।
ट्र्याकमा त बाँधिनुपर्छ, ट्र्याकमा जे छ त्यो ओरिजिनल क्यासेट सुनेको जस्तो जस्तै नै लगभग गाउनुपर्ने पनि हुन्छ।
हो हो
तर लाइभमा त त्यो त्योभन्दा फरक चिजहरू आउँछ। अनि
जस्तै दाइ, तपाईँ यति बेला अमेरिकाको न्युयोर्कमा बस्नुहुन्छ र त्यहीँबाट अब विभिन्न नेपाली साङ्गीतिक आफ्नो कन्सर्टहरू प्रस्तुति लिएर चाहिँ विभिन्न स्टेट गइरहनु भएको छ होइन। बसाइ कस्तो छ अमेरिकाको बसाइ कस्तो लाग्छ तपाईँलाई? अब त लामो भयो होइन, कस्तो लाग्छ यहाँको बसाइ, नेपाली गीत सङ्गीतको माहौल?
हजुर, पहिलाभन्दा झन् झन् बेटर हुँदै नै गइरहेछ साङ्गीतिक रूपमा पनि।
आजभन्दा 14 वर्ष अगाडि अमेरिका आउँदै गर्दाको साङ्गीतिक माहौल कस्तो थियो?
त्यतिखेर पनि कार्यक्रमहरू चाहिँ हुन्थ्यो नै, तर त्यतिखेर भन्दा पनि अहिले अझ राम्रो भइरहेको जस्तो चाहिँ म चाहिँ महसुस गर्छु।
हुन्थ्यो त, कस्तो थियो त्यो बेलाको माहौल?
त्यतिखेर थोरै हुनुहुन्थ्यो, प्लस अनि कार्यक्रमको लागि त्यतिखेर वातावरण बनिसकेको थिएन। अहिले चाहिँ अब प्रत्यक्ष रूपमा पनि मान्छेहरूले कन्ट्याक्ट गर्नु पनि सजिलो भयो। मान्छेहरू साङ्गीतिक धेरै कार्यक्रमहरू पनि आयोजना गर्छ, मान्छेमा त्यो चेतना पनि जागेको छ पहिलाभन्दा।
गीत सङ्गीत चाहिँ कस्तो लाग्छ दाइ? तपाईँले गाउनु भएको बेलाको गीत सङ्गीत र अहिलेको चाहिँ त्यो भनौँ न एउटा म्युजिकको लाइन चाहिँ कस्तो छ अहिले? जस्तै तपाईँको त्यो बेलाको गीतहरू अझै पनि हामीलाई मेमोरी छ भनौँ न होइन, अझै पनि मिठो लाग्छ।
हजुर,
तर अहिले चाहिँ अब अलिकति के भन्छ, अब छिटै नै होइन झुलुक्क आइहाल्ने।
अहिले पनि कतिपय राम्रो गीत पनि हुन्छ, तर धेरै अब राम्रो नराम्रो हामीले छुट्याउने कुरा पनि होइन खासमा।
अनि
तर टेक्नोलोजिकल चाहिँ धेरै प्रयोग भएको गीतहरू चाहिँ अहिले चाहिँ छ। त्यतिखेर चाहिँ हामी टेक्नोलोजी कम, प्लस अब लाइभ नै हुन्थ्यो, गीतहरू पनि धेरै दिन प्र्याक्टिस गर्थ्यौँ, सङ्गीतकारहरूसँग सँगै बसेर एभ्रिडे गएर सिक्थ्यौँ, कहाँनिर शब्द शब्दमा कहाँ के भएन त्यो रेकर्डिङभन्दा अगाडि नै हामी त्यो
अलि मेहनत धेरै गर्नु पर्थ्यो।
मेहनत धेरै गर्थ्यौँ। हामीभन्दा अगाडिको सर्जकहरूले अझ धेरै गर्नुभयो होला होइन। पछि पछि बिस्तारै टेक्नोलोजीले दिएको जुन एउटा सहजता सँगसँगै अलिकति मेहनत गर्न चाहिँ कम कम हुँदै गएर सायद त्यो गीतसँग आत्मा मिसिने क्रम चाहिँ अलिक कम भएर सायद त्यस्तो पनि भएको हुनसक्छ।
अहिले अलिक सजिलो हो दाइ?
सजिलो, धेरै सजिलो रेकर्डिङ गर्नुलाई,
त्यो पहिला त्यसरी धेरै मेहनत पनि हुन्थ्यो, त्यही भएर त्यो गीत सङ्गीतहरू चाहिँ पहिलाको गीत सङ्गीतहरू अहिले पनि त्यत्तिकै मिठो
किनभने त्यतिखेर सुरलाई बनाउनु मिल्थेन, अहिले त सुरलाई बनाउनु मिल्छ,
मिल्छ, स्वरलाई पनि मिल्छ नि दाइ,
स्वरलाई पनि मिल्छ, टाइमिङलाई मिल्छ, हरेक कुरालाई मिल्छ नि त।
मिल्छ हो।
त्यस्तो त्यो बेलामा चाहिँ थिएन।
त्यसरी मिल्नु, त्यसरी मिलाउनु राम्रो कि नराम्रो हो जस्तो लाग्छ तपाईँले आफ्नो भित्र मनबाट भन्दा चाहिँ?
यो राम्रो नराम्रो भन्दा पनि यसलाई कसरी युज गर्ने भन्ने कुरा चाहिँ होला सायद। अब यसलाई त रोकेर त रोकिने, यो गर्ने मान्छेले गरि नै हाल्छ।
त्यो रोकिँदैन।
गीत भन्ने कुरा चाहिँ अब एउटा स्टोरी टेलिङ हो नि त। त्यो स्टोरीमा कतिको आत्मा मिसाउने, त्यसलाई कतिको एउटा के भन्ने, एउटा त्यसमा आत्मा भर्ने कुराहरू चाहिँ सायद त्यो टेक्नोलोजीले दिन सक्दैन। अब त्यसमा सुर मिलाएर हुँदैन, बोलेको कुरालाई पनि हामी टाइमिङमा गीत बनाउनु त सक्छौँ अहिले, तर त्यो कुराहरू चाहिँ कमी हुन्छ।
सक्छौँ, त्यसको क्वालिटी भनौँ न होइन,
तर त्यो कुरालाई त्यसबाट चाहिने कुराहरू कतिपय युज पनि गर्न सक्छौँ। त्यो कुराहरूलाई राखेर अनि गीतमा चाहिने कुरा, मेन कुराहरूलाई चाहिँ टेक्नोलोजीभन्दा अलिक पर राखेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
राम्रो हुन्छ भन्ने तपाईँको बुझाइ।
हजुर हजुर
जस्तै दाइ, अब तपाईँ अस्ति बिचमा नेपाल जानुभएको पनि देखेको थिएँ, के गीत सङ्गीत पनि गर्नुभयो होइन।
हजुर।
14 वर्षपछि नेपाल फर्केर जाँदा नेपाली गीत सङ्गीतको माहौल चाहिँ कस्तो बनेको रहेछ त नेपालमा, टेक्नोलोजीको हिसाबले, सृजनात्मक हिसाबले होइन?
टेक्नोलोजी त अब संसारभरि नै त्यस्तो, नेपालमा पनि त्यस्तै नै हो। मैले चाहिँ पुरानो तिर्सना धेरै मजाले मेटेँ यसपालि, किनभने म गएपछि धेरैले मलाई माया गर्नुहुँदो रहेछ। अझै पनि रेकर्डिङको लागि धेरैले बोलाउनु भयो। लगभग म त्यो त नलाग्ने कुरै भने म त रेकर्डिङ गरिराख्नु जस्तो भएको थियो, तर केही आफ्नो पनि बाध्यताहरू हुन्छ होइन।
त्यतै बसौँ लागेन, यतै अब केले तान्दो रहेछ दाइ यता चाहिँ, यता केले तान्दो रहेछ र नेपाल केले तान्दो रहेछ?
यता चाहिँ अब एउटा एक बेलाको डिसिजन भनौँ न, त्यो बेला मैले अब सोचेर गरेँ, राम्रो गरेँ नराम्रो गरेँ त्यो आफूलाई थाहा छैन, तर त्यो बेलामा एउटा सर्ट आएको डिसिजन हो त्यो चाहिँ, म यहाँ यता बस्नु पऱ्यो भनेर चाहिँ। अब त्यो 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 एकताल बसिसकेको डिसिजन गरिसकेपछि फेरि त्यसले दिने अर्को हुन्छ नि, तुरुन्तै कुनै पनि कुरा चेन्ज गर्नु गाह्रो हुन्छ नि त। अब यसपालि जानु त गयो, तर आउनुपर्ने बाध्यताहरू थियो। तर धेरै गीतहरू चाहिँ अझै गाएर बस्ने इच्छा थियो, तर आजभोलि टेक्नोलोजीले अघि कुरा गऱ्यौँ, राम्रो नराम्रो भन्दा राम्रो कुरा चाहिँ यहाँ बसेर पनि गीत गाउन सकिन्छ, सबैसँग जोडिन सकिन्छ नि त होइन त।
गर्न सकिन्छ।
जहीँ बसेर यहीँ बस्नुपर्छ भन्ने केही छैन। इभन हामी गाउँमै गएर पनि सानो एउटा यसरी नै जसरी हामी यहाँ युज गरिरहेछौँ त्यहीँ गएर रेकर्ड गरेर गीतहरू इमेलबाट पठाउन सकिन्छ, मिक्सिङ कतै कतै गराउन सकिन्छ।
हो, बनाउन सकिन्छ।
त्यो
हो नि।
टेक्नोलोजीले चाहिँ अहिले सबै चिजलाई साँघुरो बनाएको छ।
हजुर, त्यो कुराहरूले गर्दाखेरि म यहीँ बसेर पनि सङ्गीतमा चाहिँ निरन्तरता दिन सक्छु भनेर नै फेरि पनि आएको छु। तर नेपाल त जान्छु नै, तर यहाँ बसेर पनि यसरी टुरमा छु अहिले पनि। गीत सङ्गीतलाई छोडेको छैन। अझ धेरै मलाई चाहिँ यो उमेरमा आएर चाहिँ अझ के महसुस हुन्छ भने यति मात्रै चाहिँ हुँदैन, अझै डिप जान्छु म बाजिन्जेलसम्म चाहिँ जति सक्छु, अझ धेरै गहिरो डुब्नु मन लागेको छ मलाई सङ्गीतमा, झन् धेरै माया बसेको छ।
अझै धेरै गर्नुपर्छ गीत सङ्गीतमा। तपाईँ विशेष गरेर नेपालमा त्यो बेला दाइ तपाईँले गाउँदै गर्दा गजलको सुरुवात भर्खर भर्खर भएको थियो होइन? गजल गायन भनौँ न, गजललाई सङ्गीतमा ढालेर गाउने।
गाउनु त अब पहिला पनि धेरै गाउनु भएको छ एक दुईवटा चाहिँ, तर एउटा त्यो मैले जुन बेलामा गाएँ त्यो बेलामा चाहिँ अझ लेखनको रूपमा चाहिँ अझै धेरै फेमस थियो, जता पनि गजल लेख्ने वाचन गर्ने त्यस्तो खालको वातावरण थियो।
तपाईँ मेलोडिज किङ भन्छन्, जस्तै अब गायनमा चाहिँ होइन, भनौँ न मेलोडिज किङ जगदीश समाल भनेर सबैले भन्छन्।
अनि रेकर्डहरू कम कम। हजुर, त्यो त माया गरेर अब भनिदिनु भएको छ।
एउटा जस्तै गीत र गजलमा चाहिँ के फरक हुँदो रहेछ गाउँदा चाहिँ?
अब दुइटै हो नि त, स्टोरी टेलिङ नै हो, तर अब गजलमा चाहिँ अलिकति शब्दको हिसाबले पनि अलिकति छुट्टिएको हुन्छ र अलिकति एक्साइटमेन्टहरू क्रिएट गर्नुपर्ने हुन्छ, प्लस अलिक ठेराप टाइपको सिङ्गिङ टाइप चाहिन्छ कि त्यसमा चाहिँ अलिकति, प्लस मान्छेलाई क्युरियस बनाउँदै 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 एक ठाउँमा गएरखेरि वाह भन्ने टाइपको बनाउने खालको, त्यो बनाउने खालको एउटा चलन छ भनौँ न गजल गायनमा चाहिँ।
भावमा डुब्नु पर्यो।
अब त्यसलाई विभिन्न किसिमले आफ्नो आफ्नो किसिमले ढाल्नु पनि सकिन्छ होला, तर पहिलादेखि चलिआएको चलन चाहिँ त्यस्तो छ।
जस्तै दाइ कति सालमा तपाईँले रेडियो नेपालमा भोइस टेस्ट पास गर्नुभयो? ठ्याक्कै भन्दा इलामबाट चाहिँ यति बेला म तपाईँले फेरि फर्क्याएर इलामतिर लाँदैछु है दाइ, इलामबाट हामी काठमाडौँ छिरौँ।
हजुर,
कति सालमा तपाईँ एउटा गायक बन्छु भनेर चाहिँ इलामबाट काठमाडौँ आउनुभयो? कसरी तपाईँको चाहिँ अब भनौँ न एउटा म्युजिकमा चाहिँ आफ्नो तपाईँको यात्रा सुरुवात भयो?
म चाहिँ गाउनु चाहिँ बच्चादेखि नै गाउने, उता स्कुलमा, कलेजमा, कलेज पनि आइएसम्म चाहिँ मैले इलाममै पढेको थिएँ। अनि त्यस पछाडि चाहिँ म्युजिक नै गर्ने भनेर काठमाडौँ आइयो, तर काठमाडौँमा कति गाह्रो हुन्छ भनेर त्यहाँ आएपछि मात्रै थाहा भयो।
थाहा भयो।
अनि त्यहाँबाट रेस्टुरेन्ट, होटलतिर, यस्तो क्यासिनोतिर हिन्दी नेपाली गीतहरू गाउने साथीहरूसँग त्यसरी धेरै वर्ष गाएँ मैले।
त्यो चाहिँ एउटा
अनि मेरो दाई पनि हुनुहुन्थ्यो रेडियो नेपालमा, बाँसुरी वादक हुनुहुन्थ्यो बलराम समाल, उहाँसँग बस्थेँ। उहाँले गर्दा पनि अलिक सजिलो भयो। प्लस अनि 2052 साल, विक्रम सम्वत 2052 सालमा चाहिँ मैले रेडियो नेपालमा भोइस टेस्ट दिएँ।
कति सालमा काठमाडौँ आउनुभएको थियो दाइ?
आउनु चाहिँ 50तिर आएको थिएँ।
ए, 2052 सालमा चाहिँ भोइस टेस्ट पास गर्नुभयो।
हजुर
त्यो बेला रेडियो नेपालमा गीत रेकर्ड गर्नको लागि एउटा के भोइस टेस्ट पास दिनै पर्थ्यो होइन दाइ?
हजुर, भोइस टेस्ट दिनु पर्थ्यो त्यतिखेर। हजुर, भोइस त्यस्तो बाहिरबाट गर्ने यस्तो टेक्नोलोजीहरू थिएन नि त।
अहिलेको जस्तो बाहिर त्यो थिएन होइन? सङ्घर्ष त्यो बेला त धेरै थियो नि होइन दाइ? अहिले त पैसा छ भने हो त नि।
रेडियो नेपाल त जागिर खाएको जत्तिकै त्यहाँ जान्थ्यौँ हामी, एभ्रिडे जान्थ्यौँ। अनि त्यो भोइस टेस्ट पास गरेपछि एउटा गीत 52 सालमै रेकर्ड भयो मेरो। अनि रेस्टुरेन्टमा गाउने क्रम पनि जारी नै थियो। अनि त्यस पछाडि 2056 सालको 56 सालभरिमा चाहिँ मेरो पहिलो एल्बम लहर रेकर्ड भइसक्यो। अनि 57 सालको सुरुवातमा चाहिँ लहर रिलिज भयो। त्यस पछाडि पनि मैले रेस्टुरेन्टमा गाउँथेँ। अनि सायद 59 सालमा, विक्रम सम्वत 2059 सालमा बुलबुल निस्केपछि चाहिँ अनि अलिक कार्यक्रमहरू आउनु थाल्यो। सो कहिलेकाहीँ हङकङ जाने, कहिलेकाहीँ यसै नेपालकै के के ठाउँ जाने, त्यतिकै रेस्टुरेन्टमा जानु सक्नु छोड्यो, एब्सेन्ट हुन थालेँ, त्यतिकै त्यतापट्टि छोडेँ।
तपाईँलाई जगदीश समाल भनेर चिनाउने गीत चाहिँ कुन हो? तपाईँले भनौँ न दर्शक श्रोताहरूले चिनाउने, मिडियाहरूले चिन्ने कुन गीतबाट चाहिँ तपाईँलाई चाहिँ सुरुमा चाहिँ चिनायो?
पहिलो एल्बम लहरभित्रबाट नै हो।
लहरभित्रबाट।
हजुर, त्यसमा भएको आधा उमेर निन्द्रामा बित्यो, आधा चाहिँ हाँसखेलमा।
आधा चाहिँ हाँसखेलैमा। त्यो तपाईँको फर्स्ट एल्बम थियो।
हजुर, अनि त्यहीभित्र काँडा हो माया, त्योभित्रको त लगभग धेरै गीतहरूलाई मन पराइदिनु भएको थियो। काँडा हो माया, यति ठुलो संसारमा, छालहरू।
त्यो बेला त क्यासेटको जमाना थियो होइन दाइ?
हजुर,
के रोल्टी पाउनुहुन्थ्यो त्यो बेला?
रोयल्टी खासमा भन्नु भने खासै त्यस्तो त्यति साह्रो पाएको पनि त्यति साह्रो अनुभव छैन कि,
ए अँ
त्यति साह्रो चाहिँ पाउँदैन। पछि मैले रोयल्टी थापेको भनेको अलिअलि चाहिँ लिएँ होला सायद, त्यो पनि अब के गर्दा के गर्दा त्यस्तो भिडियोहरू बनाउँदाखेरि त्यो खर्च भएकोमा के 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 त्यस्तो त्यस्तो त्यस्तो
कति महँगो थियो त्यो बेला? अहिले र त्यो बेलाको भनौँ न म्युजिक ट्र्याकहरू बनाउन, अब भनौँ न हरेक अब त्यो एरेन्जहरू गर्न, अब वाद्यवादनहरू भर्नको लागि कति महँगो थियो दाइ?
अब त्यतिखेरको टाइमको हिसाबले त महँगो नै होला। अब अहिलेको हिसाबले भन्यो भने चाहिँ थोरै बजेट लाग्छ, तर त्यो बेलाको लागि महँगो नै थियो।
महँगो नै हो। अब दाइ एउटा गीत सुन्नुपर्छ होला, तपाईँलाई जगदीश हमाल भनेर चिनाउने एउटा गीत, आधा उमेर निन्द्रैमा बित्यो आधा चाहिँ हाँस खेलाइमा।
हुन्छ, आज दिउँसो एकदमै घुमेका छौँ हामी।
यो माहौललाई अलिकति सङ्गीतमय बनाउला, धेरैजनाले हाम्रो साथीहरू हुनुहुन्छ यहाँ।
हुन्छ हुन्छ, पारस मुकरङ दाईको सङ्गीत अनि जयप्रकाश गुरुङको शब्दमा मेरो पहिलो एल्बम लहरभित्रबाट जुन गीतले चाहिँ पहिलोपल्ट एवार्ड पनि थापेको थिएँ मैले हिट्स एफएममा, बेस्ट न्यू आर्टिस्ट भनेर चाहिँ।
जरुर दाइ। त्यसपछि जगदीश हमाल पछाडि फर्केर हेर्नु परेन।
त्यसो खै पछाडि फर्केर हेर्नु परेको परेन थाहा छैन, तर त्यतिखेर
त्यो गीतले चाहिँ तपाईँ अब धेरै ठाउँ पुग्नु भनौँ न होइन, अहिले यहाँ हुनुहुन्छ त्यही गीत होइन, त्यही गीतले नै
धेरै लगभग त्यस्तै त्यस्तै नै हो। जति मान्छेले चिन्नु भएको छ, जतिले माया गर्नुहुन्छ यो गीतहरूको कारणले त हो नि।
हजुर
अलिकति गुनगुनाउँछ है।
जरुर दाइ।
आधा उमेर निन्द्रैमा बित्यो, आधा उमेर निन्द्रैमा बित्यो, आधा चाहिँ हाँस खेलैमा, हो गर्नु के छ र, मर्नु छ एक दिन, लानु के छ र। यति नै थोरै।
वा मिठो मिठो दाइ। यो गीत धेरै नै अब गाउँतिर हामी पनि सुन्थ्यौँ दाइ। अब त्यो बेला अब क्यासेटको जमाना थियो होइन, 60 रुपियाँमा क्यासेट हाम्रो सोलुतिर आइपुग्थ्यो अनि किनेर हामी सुन्थ्यौँ
हजुर हजुर, यो मैले 12 बजी राति रेकर्ड गरेको थिएँ।
यो गीत चाहिँ।
रेस्टुरेन्टमा गएर आएर त्यतिखेर चाहिँ कस्तो थियो भने मैले प्राइम भन्ने स्टुडियोमा रेकर्ड गरेको थिएँ यो गीतको एल्बमको गीतहरू। त्यहाँ चाहिँ फिल्मको यति धेरै रेकर्ड हुन्थ्यो कि मैले डेटै नपाउने क्या, त्यही भएर पनि टाइम नलागेको क्या।
ए दिउँसो चाहिँ
अनि मैले टाइम लिएको छ भने नि उहाँले क्यान्सल गरेर फिल्मलाई दिनुहुन्थ्यो, अनि मलाई चाहिँ रातितिर राखिदिनुहुन्थ्यो कि। मैले चाहिँ त्यहाँनिर रेस्टुरेन्टबाट गीत गाएर गएर राति 12 बजी राति गीत गाएको मलाई अझ पनि याद छ।
त्यो चिजले अहिले होइन सम्झिँदा कस्तो लाग्छ दाइ? बाध्यता थियो कि त्यो बाध्यता पनि थियो होला होइन?
रमाइलो लाग्छ, बाध्यता पनि थियो होला, तर रमाइलो पनि लाग्छ। त्यतिखेर पनि रमाइलो गरेर नै गीत गायो, अहिले सम्झिँदा पनि रमाइलो नै लाग्छ।
अहिले जस्तै तपाईँको समकालीन अब धेरै अब नेपालतिरै हुनुहुन्छ होइन दाइ, के लाग्छ अमेरिका आएर गल्ती गरे जस्तो लाग्छ कि नेपालमै बसेको भए योभन्दा अलि धेरै प्रगति गर्थे जस्तो लाग्छ कि ठिकै गरेछु जस्तो लाग्छ, के लाग्छ दाइ?
दुइटै लाग्छ खास, माइन्ड घरिघरि घुमिरहन्छ कहिलेकाहीँ, कोही बेला उता बसेको भए धेरै राम्रो हुन्थ्यो कि होइन।
कोही बेला जस माइन्ड त अलि धेरै अब
अनि यति वर्ष हिसाब गर्छु कहिलेकाहीँ, यति वर्ष मैले त्यतिखेर यति रेकर्ड गर्थेँ, त्यो अनुसार भने यति हुन्थ्यो, क्यालकुलेसन पनि गर्छु कहिलेकाहीँ, यतिभित्र एउटा यतिवटा त हिट पनि हुन्थ्यो होला। अब त्यो माइन्ड घुमिरहन्छ नि कहिलेकाहीँ, त्यस्तो पनि लाग्छ होइन। कहिलेकाहीँ सब सोचेको जस्तो कहाँ हुन्छ र होइन। त्यहाँ बसेको भए गीतै गाउनु पनि छोडिदिन्थेँ कि, अब के थाहा होइन मान्छेको माइन्ड कतिखेर के हुन्छ थाहा छैन। तर यता आएर कम्तीमा मैले गीत सङ्गीतलाई यता आएर पनि छोडेको चाहिँ छुइनँ। आफ्नो फाइनेन्सियल आर्थिक कुराहरू प्लस केही कुराहरूले गर्दाखेरि म यता आएँ, तर अब त्यो कुराहरूलाई म्यानेज गरेँ, प्लस गीत सङ्गीतलाई पनि कन्टिन्यू गरि नै रहेको छु। थोरै भए पनि गीत सङ्गीतमा छु, त्यसमै खुसी नै छु।
जिन्दगी के रहेछ त दाइ?
जिन्दगी एक्ज्याक्ट यही भन्नु नै गाह्रो हुन्छ क्या, अब जे पनि हो।
यसो आफैलाई हेर्दा चाहिँ कस्तो लाग्छ? गीत सङ्गीत, इलाम, त्यहाँबाट काठमाडौँको सङ्घर्ष, त्यसपछि अमेरिका, अमेरिकाबाट गीत सङ्गीतमा लागिरहँदा पछाडि फर्केर हेर्दा हरेक यात्रा
अविरल यात्रा, अविरल यात्रा रहेछ, यात्रा गरिराख्नु पर्ने रहेछ, दुःख नगरिकन अझै बाँकी नै छ।
अझै गर्न कति बाँकी छ होइन, गर्नुपर्छ।
हजुर, यो यात्रा नै हो एउटा।
कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नो भनौँ न जिन्दगीको काम, गीत सङ्गीत सबै चिज हेर्दा?
अहिले आएर चाहिँ आफूलाई एउटा ट्रेन गराएको छु कि सन्तुष्ट हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ माइन्डले मात्रै होइन कि फिजिकल्ली सबकन्सियसली नै आफूलाई ट्रेन गरेर आएको छु। त्यो पहिला चाहिँ थिएन, एक बेलामा चाहिँ थिएन, मलाई अलिकति चञ्चल मन थियो क्या मेरो एक बेलामा चाहिँ, अझै के गरौँ, के भएन, यो त भएन, त्यो एकदम धेरै कम्प्लेनहरू हुन्थ्यो आफ्नै लाइफसँग।
के गरौँ होइन?
अहिले आएर तटस्थ छु, एकदम खुसी छु सबै कुरामा, ठिक छ।
ठिक छ, अब राम्रो हुनेछ होइन त।
हजुर हजुर
यति बेला तपाईँ अमेरिकाको विभिन्न राज्यहरूमा चाहिँ आफ्नो एकल साङ्गीतिक प्रस्तुति लिएर घुमिरहनु भएको छ।
हजुर
हिँडिरहनु भएको छ, दर्शक श्रोताहरूको प्रतिक्रिया माया कस्तो पाइरहनु भएको छ, के भन्नुहुन्छ? प्रायः तपाईँको त्यही पहिला पुरानो पहिला गाउनुभएको चर्चित होइन आफ्नै गीतहरूले नै त घुमिरहनु भएको छ।
हो, त्यो बेलामा त्यो गीतहरू रेकर्ड गर्दाखेरि अनि अलिक माया गर्नुहुन्छ भने त थाहा थियो, तर त्यति धेरै मलाई मेरो गीतहरू सुनिदिनु भएको छ भन्ने कुरा चाहिँ अहिले आएर महसुस हुँदैछ कि। अनि रमाइलो लागिरहेछ झन् त्यो पहिला पहिलाको कुराहरू यो गीतहरूसँग जोडेको अनुभवहरूमा सुनाउनुहुन्छ अनि झन् खुसी लाग्छ।
सबै रिकल हुन्छ होइन त? गीत सङ्गीतमा जस्तै विदेशमा हुने हाम्रो नेपाली कम्युनिटीहरूले कतिको गीत सङ्गीतलाई माया गरेको या गीत सङ्गीतप्रतिको धारणा कस्तो पाउनुहुन्छ?
सबैको आफ्नो आफ्नो समय हुँदो रहेछ, त्यो समयको गीतलाई चाहिँ धेरै माया गर्नुहुँदो रहेछ सबैले नै। जस्तै एउटा एउटा बेलाको हुन्छ नि पुरानो, अब नारायण गोपाल, भक्तराज आचार्य उहाँहरूको बेलाको मान्छेहरूले त्यही बेलाको गीतहरू मन पराउनुहुन्छ। हाम्रो बेलामा एउटा एउटा छ नि त इरा, त्यो बेलामा गीत सुन्नुभएकोहरूले त्यो गीतहरूले बिर्सिनै सक्नुहुन्न रहेछ कि, धेरै माया गर्नुहुन्छ। अब अहिलेको जेनेरेसन आएर छुट्टै छ, उहाँहरूले त्यो पछि यही गीतहरूलाई मिस गर्नुहुन्छ होला सायद। त्यस्तो एउटा एउटा सर्टेन उ त्यो हुँदो रहेछ जस्तो लाग्यो कि मलाई चाहिँ।
आफ्नो भनौँ न अब एउटा दर्शकहरू श्रोताहरू होइन।
हजुर, समय पनि हुँदो रहेछ। हजुर, श्रोताहरू पनि त्यस्तो हुँदो रहेछ।
अब अरू के छ योजना दाइ नेपाली गीत सङ्गीत अब कस्तो खालको गीतहरू तपाईँले अझै अब ल्याउने तयारी ल्याउनुपर्छ भन्ने माग आफ्नो दर्शक श्रोताहरूको कस्तो पाउनुहुन्छ? अब कस्तो खालको ल्याउँदै हुनुहुन्छ कि के छ?
गीत अब चाहिँ कस्तो हुन्छ भने अब एउटा कार्यक्रमलाई मात्रै फोकस गरेर आफ्नो आफूलाई मात्रै आत्मसन्तुष्टि हुने भन्दा पनि मलाई के सुहाउँछ अथवा मबाट दर्शक श्रोतालाई के चाहनुहुन्छ त्यो अनुसारको, अनि आफूलाई पनि अलिकति सन्तुष्टि मिल्ने हुन्छ नि। अब यो सबै कुरो उमेर परिस्थिति सबै अनुसारको त्यो अनुसारको गीतहरू चाहिँ गाउँछु होला सकेसम्म। स्वरले कहिलेसम्म साथ दिन्छ होइन, त्यतिखेरसम्म चाहिँ अब रेकर्ड गर्ने प्रोग्राम गर्ने चाहिँ गरि नै रहन्छु।
अहिलेको गीत सङ्गीत अहिलेको युवा पुस्ताहरूले अहिलेको जेनेरेसनले गाउने गीत सङ्गीत र तपाईँको पालाको भनौँ न तपाईँले गाउँदै गरेको बेलाको त्यो गीत सङ्गीतमा त्यो कलाकारहरूबिच के तपाईँले देख्नुहुन्छ, कस्तो फरक देख्नुहुन्छ?
हजुर
अहिलेको जेनेरेसनले कस्तो गाउँछन्?
हजुर, अहिले चाहिँ अब एक्सेस धेरै छ, सबैतिरबाट सिक्ने मौका धेरै छ क्या अहिलेको जेनेरेसनलाई चाहिँ। किनभने पहिला पहिला हामीले एउटा टेक्निक भोकलको लागि एउटा टेक्निक सिक्नु पऱ्यो भने गुरु कहाँ जानु पर्थ्यो, गुरुले पनि कति पछि दिनुहुन्थ्यो, उहाँहरूलाई पनि फेरि त्यो आउनु धेरै गाह्रो हुन्थ्यो। तर अहिले त त्यही चिजहरू त युट्युबैभरि हुन्छ, अथवा अझै अलिकति पैसा तिरेर गऱ्यो भने कति राम्रो राम्रो अनलाइन क्लासहरू घरमै बसी बसी लिन सकिन्छ। सिक्नको लागि धेरै कुरा छ अनि अहिलेको जेनेरेसनले धेरै कुरा सिकेको पनि छ, जानेको पनि छ। त्यही अनि क्वालिटीको तर कतिपय कुराहरू उहाँहरूले अनुभव गर्नुभएको छैन नि त, हामीले जस्तो प्रोसेसमा छैन, उहाँहरू एकचोटि जम्प गर्नुभएको जस्तो कुनै एउटा एउटा केही कुराले भाइरल हुनु अथवा केही कुरालाई प्रत्यक्ष
क्वालिटीको हिसाबले हेर्ने हो भने दाइ? राइट, मेहनत कम होइन दाइ भनौँ न।
अनि बिचको प्रोसेसहरू चाहिँ उहाँहरूलाई थाहा छैन क्या कति कुरा। त्यो कुराहरूले गर्दाखेरि चाहिँ अलिकति उहाँहरूमा चाहिँ हामी जतिको त्यो बेलाको जस्तो अनुभव दुःखहरू चाहिँ नभएको कारणले गर्दाखेरि कतिपय कुरामा चाहिँ अलिकति मिस चाहिँ लाग्छ मलाई, तर कति कुरामा उहाँहरू पनि राम्रो हुनुहुन्छ।
दुःख चाहिँ जस्तो अहिले यो विभिन्न रियालिटी सोहरू हुन्छ नि दाइ, कस्तो लाग्छ तपाईँलाई?
हजुर, यो कुरा त राम्रो लाग्छ, यो त प्रगति नै हो जस्तो लाग्छ। पुरानो गीतहरू पनि गाइराख्नु भएको हुन्छ भर्खर भर्खरको भाइ बहिनीहरूले, प्लस गीत सङ्गीतको माहौल बनिराखेको जस्तो एउटा उत्सव मनाइराखेको जस्तो मान्छेलाई आकर्षण गरिरहेको छ गीत सङ्गीतले। त्यो कुराहरूले पनि गीत सङ्गीतको विकासमा नै काम गरिरहेछ।
एउटा गीत सुनाउँदै अब लगभग 10 मिनट जति कुरा गर्छौँ होला मेरो विचारमा, एउटा गीत सुनौँ यति बेला, त्यसपछि फेरि हामी अमेरिकाको गीत सङ्गीत तपाईँको यात्रामै जोडिन्छौँ दाइ।
कुन गीत सुनाउने होला, कन्फ्युज भयो।
काँडा हो माया सुन्दा पनि हुन्छ दाइ।
हुन्छ, यो चाहिँ राजु सिंह दाईको सङ्गीत अनि डाक्टर मथुरा केसीको शब्द, यो पनि लहर एल्बममै थियो। काँडा हो माया मुटुभित्र गढ छ, काँडा हो माया मुटुभित्र गढ छ, आँखा हो माया आँसु बनी झर्छ, काँडा हो माया मुटुभित्र गड्छ।
वाह, मिठो दाइ मिठो। त्यतिकै मेलोडिज किङ होइन नि त है तपाईँ। छुट्टै छ एउटा,
अनि त्यो त दर्शक श्रोताले माया गरिदिनु भएको अब किङ त कहाँ हुनु होइन अब।
होइन, एकदम छुट्टै छ तपाईँको त्यो मिठास, एउटा पन।
हजुर हजुर हजुर, धन्यवाद त्यसको लागि।
दाइ अब यति बेला अमेरिकाको विभिन्न राज्यहरूमा हुनुहुन्छ, अब कतिवटा स्टेटहरू जाँदै हुनुहुन्छ, अब कहिलेसम्म तपाईँको यो टुर अब जारी रहने हो के छ, अलिकति हाम्रो दर्शक श्रोतालाई जानकारी गराइदिनु न।
हजुर, हामीले यो बुलबुल close to my heart tour with Jagdish समालको सुरुवात चाहिँ हामीले एटलान्टाबाट गऱ्यौँ अनि डेनभरको चाहिँ हाम्रो सेकेन्ड प्रोग्राम हो। त्यसपछि हाम्रो स्केड्युल भइसकेको कार्यक्रमहरू चाहिँ अब पिट्सबर्गमा छ मार्चको फर्स्टमा, त्यस्तै गरेर मार्चको 22मा हाम्रो हेरिसबर्गमा छ, अनि आएर मार्चकै 29मा फेरि सिन्सिनाटी, त्यस्तै गरेर अप्रेलको सायद 19तिर बफेलोमा छ। यी प्रोग्रामहरू चाहिँ स्केड्युल भइसकेको, फिक्स भइसकेको छ। त्यो बाहेक पनि अरू धेरै ठाउँमा फिक्स हुनु बाँकी नै छ।
र अरू कुरो बाँकी
जस धेरै ठाउँमा गर्ने प्रयासमा छौँ।
यसपालि चाहिँ तपाईँको यस युएस टुर चाहिँ अब विभिन्न स्टेटहरूमा मजाले नै हुने भयो भनौँ न, होइन दाइ?
हजुर हजुर,
एउटा त्यो पनि त एउटा सफलता हो, एउटा खुसी हो।
यो त मेरो लागि त एउटा जीवनको एउटा यति धेरै समय बित्यो। म कहिलेकाहीँ बिहानै सोच्छु, म धेरै कुरा थाहा छैन, आफूले आफ्नै प्रश्न उत्तर गरिरहन्छु होइन। अनि अस्ति मात्रै पनि बिहानै उठेँ, तर लगभग गीत गाउन थालेको त 30 वर्ष त भएछ नि त।
त्यति लामो समय,
एउटा लाइफको लागि 30 वर्ष त लामो चिज हो जस्तो लाग्यो मलाई पनि।
धेरै ठुलो, धेरै ठुलो।
ठिकै छ, एक्सपिरियन्स त अलिक भएकै होला मलाई पनि होइन। अब यो बेलामा आएर यति राम्रो एउटा टुर,
कसरी यो कन्सेप्ट आयो तपाईँलाई?
यो मेन मेरो चाहिँ सबकन्सियसली मात्रै म चाहिँ सोचिरहेको थिएँ, तर यस्तै कन्सेप्ट लिएर मेरो प्यारो भाइ लमिन भाइ कोकोमेन the ensemble through मैले यो सपना पुरा गर्ने मौका पाएँ। विशेष त कोकोमेन the ensemble Lamin Tamang भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको कारणले गर्दाखेरि आज म मेरो ड्रिम पुरा गरिरहेको छु कि अब जस्तो एउटा लाइभ म्युजिकमा मेरो गीतहरूलाई चाहिँ सुनाउने इच्छा मसँग भित्र थियो क्या, तर अहिले टुर नै गरिरहेको छु नि त।
हो नि,
यो चाहिँ एकदमै मेरो लागि चाहिँ खुसीको क्षण हो।
हो हो,
जीवनको यो मोडमा आएर लगभग जीवनलाई एउटा गोल्डन जुबली मनाउने उमेरमा आएर पुरा गर्दैछु।
त्यो पनि हो नि। Right right.
अनि यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु कोकोमेन अन्सम्बललाई। अनि जति पनि ठाउँमा प्रत्यक्ष रूपमा खटिराख्नु भएको छ, जस्तै एटलान्टामा जाँदाखेरि त्यहाँको सङ्गीत प्रेमीहरू यति राम्रो खट्नु भएको छ, त्यहाँको कार्यक्रम सफल भयो। यसपालि डेनभरमा आएको छौँ, यहाँ Global Bhutanese Community of Colorado, अनि त्यस्तै लगेर नेपाली जात्रा हाम्रो सुन्दर डङ्गोलज्यूको सहकार्यमा कोकोमेन अन्सम्बलसँग सहकार्य गरेर यहाँ गरिराख्नु भएको छ।
Nepali जात्रा,
हाम्रो मणि खानिङ भाइ अनि बिर्ख गुरुङ भाइ यति धेरै खटिराख्नु भएको छ।
अब वृक्ष दाइ।
उहाँहरूलाई देखेर म चाहिँ छक्कै परेँ यहाँ आएर कि बिचरा कति धेरै खट्नु भएको छ क्या यो कार्यक्रमको लागि। अनि उहाँहरूप्रति एकदमै एकदमै धन्य छु। म सायद धेरै लक्की रहेछु भन्ने महसुस गरिरहेको छु।
एकदम यो त मलाई पनि अब तपाईँ यहाँ आउनुहुन्छ भन्ने अब पछि दाइहरूले भन्नुभयो, त्योभन्दा अगाडि हाम्रो अलिकति कुरो पनि व्यक्तिगत हिसाबमा भएको थियो होइन, होइन त्यो त छुट्टै थियो।
हजुर हजुर हजुर, तपाईँले पनि यति धेरै सपोर्ट गरिराख्नु भएको मैले देखिरहेको छु।
अनि मैले त्यो पनि तपाईँ आउने भइसकेपछि त होइन यो त एकदम भनेर त्यो कार्यक्रममा म त रेस्टुरेन्टै बन्द गरेर आउन लागेको दाइ।
हजुर, thank you so much. यो त मेरो लागि त
किनभने त्यो होइन तपाईँको त्यो एउटा तपाईँको त्यो गीत सङ्गीत तपाईँको लगाव होइन, त्यो प्रति एकदम हाम्रो उच्च सम्मान सधैँ रहिरहनेछ दाइ।
हजुर,
तपाईँको यहाँको यात्रा जुन अहिले यो लिएर हिँड्नु भएको छ अमेरिकाको विभिन्न राज्यहरूमा, सफल होस्, राम्रो होस्, शुभकामना दाइ।
thank you so much भाइ।
र सधैँ यसरी नै शालीन भद्र रहिरहनुहोस्। के छ अन्तिममा दाइ, अमेरिकामा रहने तपाईँका शुभचिन्तकहरू, गीत सङ्गीतलाई माया गर्नेहरूलाई के भन्नुहुन्छ?
यहाँहरूलाई यसपालि चाहिँ अब प्रत्यक्ष रूपमा हजुरहरूको ठाउँमा आउने प्रयासमा छौँ, कति ठाउँ आउँछौँ र यहाँसँग प्रत्यक्ष रूपमा एउटा साङ्गीतिक रूपमा भलाकुसारी भेटघाट गर्ने एउटा माहौल बनेको छ। यहाँहरू सबैजनालाई सायद यसपालि साङ्गीतिक रूपमा भेट्छु होला भन्ने चाहिँ मलाई आशा छ।
एकदम एकदम भेटघाट हुनेछ दाइ, किनभने धेरैजना अब कस्तो पनि हुँदो रहेछ भने दाइ, अहिले विशेष गरेर गीत चाहिँ मान्छेले सुनेको हुन्छ, मान्छे चिनेको हुँदैन कि।
हजुर हजुर
जस्तै
धेरै त्यस्तो मैले धेरै, मलाई विशेष रूपमा धेरै नै पाएँ मैले।
हो।
कहिलेकाहीँ भिडियोहरू अपलोड गर्दाखेरि पनि कतिखेर ए गीत त पहिलादेखि कति सुनेको त मान्छे पहिलोपल्ट देख्न पाएँ भन्नुहुन्छ होइन।
त्यो पनि हुँदो रहेछ। यसपालि तपाईँको के छ भने अलिकति अब त्यो पनि मैले देखेँ होइन, त्यही भएर तपाईँको गीत सुन्नेहरू चाहिँ अवश्य सबै नै आउनुहुन्छ होइन। कोलोराडोमा भव्य सभ्य हुनेछ कार्यक्रम र त्यो कार्यक्रम सफल हुनेछ अवश्य पनि दाइ। पर्सि शनिबार हुँदैछ यो कार्यक्रम होइन डेनभरमा, यसलाई सक्सेस पारौँ र अन्य राज्यहरूमा पनि अब हुँदैछ, सफल शुभकामना दाइ, अग्रिम बधाई शुभकामना।
हजुर हजुर,
अन्तिममा छौँ दाइ, के छ अन्तिममा तपाईँको दर्शक श्रोताहरूलाई भन्नुपर्ने?
thank you so much.
अब नयाँ गीत सङ्गीतहरू के के ल्याउँदै हुनुहुन्छ कि होइन?
गीत सङ्गीत त आउने क्रम जारी नै छ। अब अस्ति नेपाल जाँदाखेरि धेरै गीत रेकर्ड गरेको छु, त्यो बिस्तारै रिलिज हुँदैछ। भोलि मात्रै पनि एउटा गीत रिलिज गर्ने प्लानमा चाहिँ थिएँ, तर अलिकति प्राविधिक कारणले गर्दाखेरि अलिक पछि सरेको छ। आदरणीय दिनेश अधिकारी दाईको शब्द अनि कल्याण सिंह भाइको सङ्गीतमा एउटा गीत गरेको थिएँ, त्यो भिडियो पनि रेडी छ। अलिकति अडियोको कारणले गर्दाखेरि एक दुई दिन फेरि पर्खिनु पर्ने भयो।
हजुर
त्यो बाहेक अन्य गीतहरू आउँदै नै छ। अनि त्यही हो, अब दर्शक श्रोतालाई कन्टिन्यू रूपमा मलाई माया गर्ने दर्शक श्रोताले अझै पनि माया गरिरहनु भएको छ, उहाँहरूप्रति एकदम कृतज्ञ छु।
हजुर दाइ, एकदम एकदम दाइ, खुसी लाग्यो दाइ आज भेटघाट भयो कोलोराडोको जस्तै बोल्डरमा आउनुभयो होइन। योभन्दा अगाडि दाजुभाइको गजबको चिनजान अब फोनमा मात्रै, प्रत्यक्ष भेटघाट भएको थिएन।
अहिले भेटघाट हुँदा पनि प्रत्यक्ष भेटघाट पहिल्यै भइसकेको महसुस भएको छ।
दुईवटा इन्टरभ्यू चाहिँ जुमबाटै हामीले गरेका थियौँ, आज प्रत्यक्ष कुराकानी गर्ने मौका पाइयो दाइ, खुसी लाग्यो तपाईँलाई भेटेर, एकदम धन्यवाद दाइ।
हजुर हजुर, एकदमै मलाई झन् धेरै खुसी लाग्यो।
अरू केही छ भने अन्तिममा दाइ जोड्न सक्नुहुन्छ, नत्र भए हामी छुट्टिन्छौँ होला। चिसो मौसम, सास ढल्किँदैछ।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। यो टिबेट किचनलाई धन्यवाद, यति राम्रो चिटिक्क परेको यो ठाउँ टिबेट किचन प्रति पनि कृतज्ञ छु, तपाईँप्रति पनि कृतज्ञ छु यो इन्टरभ्यूको लागि धन्यवाद।
हजुर दाइ, thank you दाइ, एकदम भेटघाट भयो, खुसी लाग्यो है दाइ।
हजुर,
केही अन्तिममा छ भने भन्नुहोस्।
अन्त्यमा त केही छैन। अब अहिले हामी बोल्डरमा छौँ, डेनभरमा छौँ, कोलोराडोमा छौँ विशेष त। अनि डेनभर आर्ट म्युजियममा फेब्रुअरी 15 को लागि चाहिँ दर्शक श्रोताहरूलाई वरपर हुने सबैलाई फेरि पनि हार्दिक निमन्त्रणा टक्राउन चाहन्छु।
सबैलाई हार्दिक निमन्त्रणा गरौँ होइन दाइ। जरुर दाइ, thank you दाइ, thank you दाइ।
एकदमै thank you, thank you.